नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको कार्यशैली विरुद्ध संघर्ष आवश्यक रहेको प्रतिपक्षी कांग्रेसको ठहर। तयारी अवस्थामा रहन कार्यकर्तालाई सभापति देउबाको निर्देशन। नेपालको समृद्धिमा साथ दिन चीनसँग नेकपा अध्यक्ष दाहालको आग्रह। विदेश मन्त्रीसँग नेपाललाई बढी लाभ हुने विषयमा कुरा उठाउने मन्त्री गेवालीको भनाई। लामखुट्टे नष्ट गर्ने अभियान तीव्र पारे पनि पोखरामा डेंगू संक्रमितको संख्या घटेन। चितवनमा प्रभावितको संख्या 1000 नाग्यो। अफगानिस्तानको बाल्ख प्रान्तमा सुरक्षाकर्मीको कारबाही, 12 तालिबान लडाकु मारिए, 17 जना घाइते। र आइसिसी टी20 वरीयताको अलराउन्डरमा कप्तान पारससँगै सोमपाल र बसन्त पनि, पारस 27औं स्थानमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सरकारको कार्यशैली विरुद्ध सडक संघर्ष गर्न तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउबाले वर्तमान सरकारले प्रजातन्त्र र लोकतन्त्रका मूल्य मान्यतामाथि प्रहार गरेको भन्दै त्यसविरुद्ध संघर्ष गर्नका लागि तयार रहन कार्यकर्तालाई निर्देशन दिनुभएको। उहाँले ओली नेतृत्वको सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रहेको तथा मानवाधिकार आयोग र नेपाली सेनालाई पनि आफू मातहत राख्न खोजेको आरोप लगाउनुभयो।
हस्तक्षेप गर्न खोजिरहेको छ सेनालाई, यसो हस्तक्षेप गर्ने कहाँ भन्ने कुरै छैन। त्यस्तै चाहिँ मानव अधिकार आयोग भयो, संसारभरि नै मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, कसैको हस्तक्षेप हुँदैन। उसलाई चाहिँ अटोनोमी राखेर त्यसलाई पनि अर्को चाहिँ हस्तक्षेप गर्न खोजेको छ।
सभापति देउबाले प्रजातन्त्र लोकतन्त्र विरोधी सरकारको कार्यशैलीको नेपाली कांग्रेसले सदन र सडकबाट सशक्त प्रतिकार गर्ने चेतावनी दिनुभयो। कार्यक्रममा कांग्रेस नेत्री आरजू देउबा राणा लगायतलाई सम्मान गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालको समृद्धिमा साथ दिन चिनिया लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। चिनिया राजदूतावासले शनिबार राजधानीमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रममा अध्यक्ष दाहालले राजनीतिक स्थायित्व कायम भएसँगै लगानी मैत्री वातावरण पनि निर्माण भएको भन्दै निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभएको। उहाँले सरकार र नेपाली जनताले चिनिया सरकार, जनता र लगानीकर्तासँग नेपालको समृद्धिका लागि ठूलो अपेक्षा राखेको बताउनुभयो।
अब यो राजनैतिक परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
अध्यक्ष दाहालले नेपाल सधैँ एक चीन नीतिमा दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चिनिया विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। कार्यक्रममा चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलले नेपाल र चीनबीच राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक र जनस्तरको सम्बन्ध विस्तार हुँदै गएको बताउनुभयो।
हाम्रा राजनैतिक, आर्थिक, सामाजिक चासोप्रति सजग र संवेदनशील छ। नेपाल एक चीन नीतिप्रति अविचलित छ र हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिन दृढ छ। नेपाल र चीनले साझा विकास तथा क्षेत्रीय शान्ति एवं स्थायित्वका लागि पनि सहकार्य गरिरहेका छन्।
परराष्ट्र मन्त्रालयले चिनिया विदेश मन्त्री वाङ यी आज नेपाल भ्रमणमा आउन लागेको औपचारिक जानकारी दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया समकक्षी वाङ आफ्नो नियन्त्रणमा नेपालको 3 दिने औपचारिक भ्रमणमा आउन लागेको जानकारी दिनुभएको। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। उहाँले चीनको विकासबाट नेपालले बढीभन्दा बढी लाभ लिने गरी चिनिया प्रतिनिधि मण्डलसँग छलफल केन्द्रित गर्ने योजना रहेको बताउनुभयो।
स्वाभाविक रूपमा चीन नेपालको एउटा भरपर्दो विकास साझेदार हुनुको नाताले र चीन संसारको दोस्रो ठुलो शक्तिशाली अर्थतन्त्र हुनुको नाताले चाहिँ चीनको विकाससँग नेपाललाई कसरी जोड्न सकिन्छ र त्यो विकासबाट नेपाल बढीभन्दा बढी कसरी लाभान्वित हुन सक्नेछ भन्ने विषयमा हाम्रो बढी छलफल केन्द्रित हुन्छ। सँगसँगै द्विपक्षीय हित र अन्य अन्तर्राष्ट्रिय चासोका विषयहरूमा पनि हामी छलफल गर्नेछौँ।
भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भ्रमण गरेको 2 हप्ता नबित्दै चीनका विदेश मन्त्री वाङले पनि नेपालको औपचारिक भ्रमण गर्न लाग्नु भएको। चिनिया विदेश मन्त्री वाङको भ्रमणलाई चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारीको रूपमा पनि हेरिएको छ। कास्कीको पोखरामा एडिज एजिप्टाई र एडिज एल्भोपिकस जातिको लामखुट्टे नष्ट गर्ने अभियान नै चलाए पनि डेंगू संक्रमितको संख्या भने घटेको छैन। डेंगूको संक्रमण एक महिनाको अवधिमा 791 जनामा पोजिटिभ देखिएको छ। डेंगू रोग नियन्त्रणको प्रयासमा पोखरा महानगरपालिका सहित पोखराका स्वास्थ्य कार्यालय, विभिन्न सामाजिक संस्थाले अभियान नै चलाएका छन्। तर पनि डेंगू संक्रमितको संख्या नघटेको हो। सरकारी तथ्याङ्कमा 791 जना डेंगू संक्रमित देखिए पनि पोखराको विभिन्न वडामा डेंगूको संक्रमणबाट करिब 1100 मानिस प्रभावित भएको अनुमान गरिएको छ। कतिपय बिरामीले आफूलाई पाएक पर्ने निजी अस्पताल, क्लिनिक र औषधि पसलबाट उपचार गराएका छन्, जुन सरकारी तथ्याङ्कमा छैन। पोखरा महानगरपालिकाका 33 वडा मध्ये 32 वडामा यसको संक्रमण देखिएको अधिकारीहरूले बताएका छन्। चितवनमा डेंगू ज्वरोबाट प्रभावितको संख्या 1000 नाघेको छ। ज्वरो आएर अस्पतालहरूमा उपचार गराउन गएका मध्ये 2892 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 1036 जनालाई डेंगू भएको चितवन स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिनुभयो। यो पटक भरतपुर महानगर क्षेत्र डेंगूबाट अत्याधिक प्रभावित भएको छ। निरीक्षक केसीका अनुसार भरतपुरमा मात्र डेंगू भएकाहरूको संख्या 800को हाराहारीमा छ। महानगरको बजार क्षेत्रमा पर्ने 1, 2, 3, 4, 10, 11 र 12 डेंगूबाट प्रभावित वडा भएको कार्यालयले जनाएको छ। 9 वर्षअघि सन् 2010मा चितवनमा 739 जनामा डेंगू फेला परेको थियो। यो वर्ष त्यो संख्या पार भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राजावादीहरूको षड्यन्त्रमा सुर्खेतमा गाई गोरुको सामूहिक हत्या भएको आरोप लगाउनु भएको छ। गाईगोरुको सामूहिक हत्या भएको घटनामा सरकारले छानबिन गरिरहेका बेला मन्त्री पण्डितले यस्तो प्रतिक्रिया दिनुभएको। मोरङको रंगेलीमा आयोजित नेपाल कम्युनिस्ट पार्टी रंगेली नगर कमिटिले गरेको समारोहमा मन्त्री पण्डितले सेन्टिमेन्ट बटुल्न राजावादीहरूले षड्यन्त्र गरेको आरोप लगाउनुभयो। गाई मार्ने काम गरेर मरिसकेको राजतन्त्रको अस्तुलाई जगाउँछु भन्ने सपना नदेख्न उहाँले चेतावनी दिनुभयो। मन्त्री पण्डितले सामूहिक गाई हत्या गर्नेलाई मान्छे मारे सरह कारवाही गर्नुपर्ने तर्क गर्नुभयो। काठमाडौँको माछा पोखरीबाट दुईवटा पेस्तोलसहित 7 जना पक्राउ परेका छन्। प्रहरीले शनिबार अपराह्न करिब 4:30 बजेतिर उनीहरूलाई माछा पोखरीबाट दुईवटा पेस्तोल र 4 राउन्ड गोलीसहित काठमाडौँमा पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार उनीहरू गुण्डागर्दीमा संलग्न रहेको र दुईवटा पेस्तोल र 4 राउन्ड गोलीसहित पक्राउ गरिएको। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबारे प्रहरीले आइतबार पत्रकार सम्मेलन गरेर थप सार्वजनिक गर्ने जनाएको छ। औषधि व्यवसायीहरूले सरकारले नियमनको नाममा दुःख दिने गरेको गुनासो गरेका छन्। नेपाल औषधि व्यवसायी संघ बागमती अञ्चलका कार्यवाहक अध्यक्ष ध्रुवनारायण प्रधानले सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि औषधि व्यवस्था विभागले अनुगमनको नाममा स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको बताउनु भएको हो। ललितपुरमा आयोजित कार्यक्रममा उहाँले चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा पनि कारवाही गरेको भन्दै आक्रोश पोख्नुभयो।
हामी प्रेसक्रिप्सन सर्भ गर्न बसेका हौँ। डाक्टरले प्रेसक्रिप्सन लेख्छ, यदि त्यो औषधि हामीले राखेनौँ भने त्यो पेसेन्ट कहाँ गएर किन्न जाने? त्यो डिपार्टमेन्ट स्टोरमा पाउँदैन, किराना पसलमा पाउँदैन। राख्ने हामीले नै हो, बेच्ने हामीले नै हो। तर यदि यो म्यालप्र्याक्टिस भइरहेछ, यो चाहिँ अव्यवहारिक भइरहेछ या यो चाहिँ गलत अभ्यास भइरहेको छ भने त्यसको रोक्ने काम पनि हजुरहरूकै हो।
कार्यक्रममा औषधि व्यवस्था विभाग निरीक्षण महाशाखाकी प्रमुख उषा तण्डुकारले सरकारको नीति, नियम र कार्यविधिको परिधिभित्र रहेर औषधि उत्पादन र बिक्री गर्न व्यवसायीहरूलाई सचेत गराउनुभयो।
व्यवसायीहरू, ललितपुर जिल्लामा रहेका सम्पूर्ण व्यवसायीहरूले चाहिँ सधैँ आफ्नो नियम पालना गरेर चाहिँ हामीले देख्न पाऊँ र कुनै पनि व्यवसायीहरूले कुनै पनि किसिमको नियम उल्लङ्घन गरेर हामीले कारवाही गर्न नपरोस् र त्यो हिसाबले चाहिँ अघि बढ्नु होला भन्ने शुभकामना साथै त्यही अपेक्षाका साथ।
विभागले बिक्री गरिएका औषधिहरूको रेकर्ड अनिवार्य राख्न पनि औषधि व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। यस वर्षको इन्द्र ध्वजोत्थान यही भदौ 24 गते मंगलबार बिहान 9:17 गरिने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले शनिबार इन्द्र ध्वजोत्थानको साइतबारे जानकारी दिएको हो। यो इन्द्रजात्राको महत्त्वपूर्ण दिन हो। भक्तपुरको चित्तपोल सामुदायिक वनबाट ल्याएको इन्द्रजात्राको लिङ्गो शुक्रबार बिहान 9:35 बजे भोटाहिटीबाट बसन्तपुरतिर प्रवेश गराइएको थियो। इन्द्रजात्राको मुख्य दिन यही भदौ 27 गते दिउँसो 4 बजे श्री गणेश, श्री भैरवी र श्री कुमारीको रथयात्रा सुरु हुन्छ। त्यसदिन राष्ट्रपति विद्यादेवी भण्डारीले गद्दी बैठकबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गरी दान दक्षिणापछि रथयात्रा सुरु गर्न अनुरोध गर्नुहुने परम्परा छ। त्यसदिन तल्लो टोलमा कुमारी जात्रा लगाइन्छ। अछाममा खाल्डोमा जमेको पानीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मंगलसेन नगरपालिका 7 जनाले स्थित पुछेडी खोलामा डुबेर 13 वर्षीय ललित बादी र 12 वर्षीय युकेश दमाईको मृत्यु भएको। शनिबार बिहान गोठालो गएका उनीहरू पौडी खेल्ने क्रममा डुबेका हुन्। खाल्डोबाट दुवैजनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। अब आर्थिक समाचार। थोरै पुँजीबाट सुरु हुने घरेलु तथा साना उद्योगका उत्पादन पनि बजार प्रतिस्पर्धामा उत्रिन थालेका छन्। गुणस्तरीय र उपभोक्ताको रुचि तथा समयअनुसारको सामग्री उत्पादन हुन थालेपछि बजारमा नेपाली साना उद्योगका सामग्रीको माग बढेको छ। एक रिपोर्ट।
2-4 वर्ष अघिसम्म नेपाली सुती र ढाकाको कपडाबाट बनेका तयारी पोसाक बेच्नका लागि उत्पादनकर्तालाई हम्मे हम्मे पर्थ्यो। अहिले भने त्यो अवस्था देखिँदैन। उपभोक्ताहरू यस्ता उत्पादन खोज्दै खोज्दै आउन थालेका छन्। 4 वर्षदेखि ढाकाको कपडा उत्पादन गर्दै आएकी न्यू पाथिभरा कलेक्सनकी आशा पोभु नेपाली उपभोक्तामा पनि ढाका निर्मित कपडा प्रयोग बढेको बताउँछिन्। 1000देखि 35,000 रुपियाँसम्मका ढाकाका उत्पादन आफूसँग भएको बताउने आशा गुणस्तरीय वस्तु उत्पादन गरे उपभोक्ता खोज्नु नपर्ने तर्क गर्छिन्।
पहिलेभन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। पहिले चाहिँ अब ठिकै ठिकै थियो, कस्टमरहरू बढी हुने होइन। अहिले चाहिँ जे होस् हामीले मजाले चलाएका छौँ बानेश्वरमा है, राम्रै छ।
सुतीको कपडाप्रति पनि उपभोक्ताको चाहना उत्तिकै बढेको छ। सुतीको तयारी कपडा उद्योगकी रणवीर मालाकार नेपाली सुती कपडाको प्रयोग बढेसँगै व्यवसायमा सुधार आएको बताउँछन्।
एकदमै मन पराएको छ, न्यू जेनेरेसनले पनि एकदमै मन पराएको छ। अनि नेपाली कपडालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया पनि गरेको छ अनि किनिदिनु भएको छ।
घरेलु स्वादका अचार तथा ड्राई फ्रुटमा पनि उपभोक्ताको आकर्षण बढेको छ। 3 वर्षदेखि घरमै बसेर घरेलु स्वादका अचार र ड्राई फ्रुट बनाउन थालेकी शुभम उद्योगकी सञ्चालक इन्दु शर्माका उत्पादन स्वदेशमा मात्रै होइन विदेशमा पनि निर्यात हुने गरेको छ।
लिएर गइराखेको छु। अस्ति अस्ट्रेलिया पनि पठाएँ 3 किलो जति। अनि फेरि यो अचार चाहिँ अचार दुई थरी अचार पनि यो मैले कहीँ सिकेको होइन, मेरो आमाले सिकाउनु भएको। आमाले सिकाएको भए आमाको फर्मुलामा मैले रेसिपीमा यो बनाउन सुरु गरेको।
सानो सानो लगानीमा सुरु भएका अचार बनाउने, पोते बनाउने, गहुँको छ्वाली, पराल आदिबाट बनाइने सामग्रीको साथै ढाका र सुतीका मजौला उद्योगका उत्पादनको प्रयोग बढेसँगै मुलुकको आर्थिक समृद्धिमा पनि उल्लेख्य टेवा पुग्ने निश्चित छ।
साना उद्योगको प्रवर्धनलाई सरकारले अझै प्राथमिकतामा राख्न सक्ने हो भने भविष्यमा स्वदेशी उत्पादनको निर्यात बढ्ने देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका सुरक्षाकर्मीहरूको कारवाहीमा 12 लडाकु मारिएका छन्। देशको उत्तरी बाल्ख प्रान्तमा पछिल्लो 24 घण्टामा भएको सुरक्षा कारवाहीमा परी उनीहरू मारिएका हुन्। मारिने सबैजना तालिबान लडाकु भएको उत्तर क्षेत्रीय सैन्य प्रवक्ता मोहम्मद हानिफ रेजाईले जानकारी दिए। सो सुरक्षा कारवाही अभियानका क्रममा अरू 17 जना लडाकु घाइते भएको पनि सैन्य प्रवक्ता रेजाईले बताए। सरकारी सुरक्षाकर्मीतर्फ भने कुनै क्षति नभएको उनको दावी छ। अफगानिस्तानको सुरक्षा बलले चामताल जिल्ला र त्यसको वरिपरि शुक्रबार विशेष सुरक्षा कारवाही अभियान चलाएको थियो। एक वर्ष यता संयुक्त राष्ट्रसङ्घमा कार्यरत 72 कर्मचारीको मृत्यु भएको छ। मृत्यु भएका राष्ट्रसङ्घका ती कर्मचारीहरूमध्ये 5 जना गैर सैनिक कर्मचारी र 43 जना सेना रहेको जनाएको छ। यस्तै 4 प्रहरीको मृत्यु कामकै सिलसिलामा भएको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार राष्ट्रसङ्घीय कर्मचारी दिवसको अवसरमा आयोजित कार्यक्रमको उद्घाटनका क्रममा यो जानकारी दिएका हुन्। उनले सैनिक तथा गैर सैनिक कर्मचारीहरूले राष्ट्रसङ्घ मार्फत पुर्याएको योगदान कहिल्यै भुल्न नसकिने खालको रहेको प्रतिक्रिया दिए। मृत कर्मचारीका पारिवारिक सदस्य तथा साथीहरूप्रति सहानुभूति व्यक्त गर्दै उनले आफूहरूले पनि असल सहकर्मी गुमाएको धारणा राखे। अब खेलकुद समाचार। आईसीसी T20 वरीयताको अलराउन्डरमा नेपाली टिमका कप्तान पारस खड्कासँगै बलिङमा सोमपाल कामी र बसन्त रेग्मी पनि परेका छन्। कप्तान पारस खड्का अलराउन्डरमा 27औं स्थानमा रहेका छन्। उनी पछिल्लो पटक वरीयतामा सुधार गर्न सफल भएका हुन्। यद्यपि उनको यो वरीयतामा उच्चतम वरीयता भने 25औं स्थानसम्म रहेको छ। अलराउन्डरमा पारसले Andre Russell, Chris Gayle, Rashid Khan र बेन स्टोकलाई पछि पारेका छन्। पछिल्लो पटक गेल, रसेल र राशिदले T20 क्रिकेटको बलिङमा खासै राम्रो प्रदर्शन गर्न नसकेकाले उनीहरू वरीयतामा तल परेका हुन्। यस्तै अलराउन्डरमा अर्का नेपाली खेलाडी सोमपाल कामी 67औं स्थानमा यथावत रहेका छन्। ब्याटिङमा पारस 68औं स्थानमा यथावत रहेका छन्। उनले Mahendra Singh Dhoni, Chris Gayle, Brandon Taylor, Nicholas Pooran, Travis हेडलाई पछि पारेका छन्। शहीद स्मारक लिग आगामी वर्षदेखि हरेक वर्ष नोभेम्बर 1 तारिकमा आयोजना हुने भएको छ। एन्फाका प्रवक्ता किरण राईले विज्ञप्ति मार्फत यसको जानकारी दिएका हुन्। यस वर्ष लिग मङ्सिर 28 गतेबाट सुरु हुनेछ। राजधानीका 14 क्लबको सहभागिता रहने लिगका लागि प्रत्येक क्लबले 18-18 जना खेलाडी दर्ता गरेको जनाएको छ। यस वर्षको लिगको सुरुवात मिति सार्वजनिक भए पनि कहिलेसम्म चल्ने र पुरस्कार राशिको बारेमा एन्फाले सार्वजनिक गरेको छैन। गत संस्करणको लिग असोज 13 देखि पौष 24 गतेसम्म चलेको थियो, जसमा 91 खेल सम्पन्न गरिएको थियो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारको कार्यशैली विरुद्ध सङ्घर्ष आवश्यक रहेको प्रतिपक्षी काङ्ग्रेसको ठहर, तयारी अवस्थामा रहन कार्यकर्तालाई सभापति देउबाको निर्देशन। नेपालको समृद्धिमा साथ दिन चीनसँग नेकपा अध्यक्ष दाहालको आग्रह, विदेश मन्त्रीसँग नेपाललाई बढी लाभ हुने विषयमा कुरा उठाउने मन्त्री गेवालीको भनाई। लामखुट्टे नष्ट गर्ने अभियान तीव्र पारे पनि पोखरामा डेङ्गु संक्रमितको संख्या घटेन, चितवनमा प्रभावितको संख्या 1000 नाघ्यो। अफगानिस्तानको बाल्ख प्रान्तमा सुरक्षाकर्मीको कारवाही, 12 तालिबान लडाकु मारिए, 17 जना घाइते।
र आइसिसी टी20 वरीयताको अलराउन्डरमा कप्तान पारससँगै सोमपाल र बसन्त पनि, पारस 27औं स्थानमा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।